प्रधानमन्त्री, गृहमन्त्री जस्ता व्यक्तित्वहरूलाई आग्रह र पूर्वाग्रहका आधारमा प्रतिशोध साध्ने गरी हामीले पक्राउ गर्ने हो भने म स्मरण गराउन चाहन्छु, डोको सुरक्षित राख्नुहोला, तपाईँहरू पनि पूर्व हुने हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई सरकारले बडो गैर कानुनी र गैर न्यायिक ढङ्गले पक्राउ गरेको छ। यो पक्राउ नेपालको संविधानको मौलिक हक भाग 3 को मौलिक हक अन्तर्गत रहेको धारा 16, 17, 18 को विरुद्धमा त छँदै नै छ। त्यो सँगसँगै संयुक्त राष्ट्रसङ्घको मानवाधिकार घोषणापत्र 1948 को धारा 9 र 10 को विपरीत पनि छ। त्यसो भएको हुनाले म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि अविलम्ब यो प्रतिशोध र पूर्वाग्रहको राजनीति बन्द गरियोस् र अविलम्ब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको रिहाईको म बिना शर्त रिहाईको माग गर्दछु र म भन्न चाहन्छु कि यस प्रकारको पूर्वाग्रह र प्रतिशोधको राजनीति बन्द गरिनु पर्दछ। पूर्वाग्रह प्रतिशोधको राजनीति लोकतन्त्रको शत्रु हुन्। लोकतन्त्रमा यसको कुनै पनि स्थान हुँदैन। जननेता मदन भण्डारीले भन्नुभएको उद्धरण म यहाँ स्पष्ट पार्न चाहन्छु कि लोकतन्त्रलाई बलियो बनाउने हो भने, सुदृढ बनाउने हो भने पूर्वाग्रह र प्रतिशोधको कुनै पनि स्थान हुँदैन। त्यसकारण हामीले कानुनी राज्यको विधिको शासनको स्थापना गर्नका निमित्त पनि ड्यु प्रोसेस अफ ललाई फलो गर्दै कुनै पनि नागरिकलाई त्यो खालको समान व्यवहार गर्न सक्नुपर्दछ भनेर म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र सँगसँगै म एउटा स्मरण गराउन चाहन्छु, यदि पूर्व प्रमुखहरूलाई, सरकार प्रमुखहरूलाई, प्रधानमन्त्री, गृहमन्त्री जस्ता व्यक्तित्वहरूलाई आग्रह र पूर्वाग्रहका आधारमा प्रतिशोध साध्ने गरी हामीले पक्राउ गर्ने हो भने म स्मरण गराउन चाहन्छु, डोको सुरक्षित राख्नुहोला, तपाईँहरू पनि पूर्व हुने हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तेस्रो कुरा, सम्मान्य सभामुख महोदय, विद्यार्थी सरकारले भर्खरै सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी सहयोग कार्यसूचीको बुँदा नम्बर 86 मा विद्यार्थी सङ्गठन र ट्रेड युनियनहरूमाथि प्रतिबन्ध लगाउने खारेज गर्ने जुन प्रकारको निर्णय गरेको छ, यसमा म यो सदनको सम्मान्य सभामुख महोदय मार्फत म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। विद्यार्थी आन्दोलन नेपालको लोकतान्त्रिक आन्दोलनका लोकतान्त्रिक व्यवस्थाका मूल के अरे मर्म हुन्, आत्मा हुन्। यसलाई चलाउने जिस्काउने काम, अरिङ्गालको गोलोमा हात हाल्ने काम सरकारले नगरोस् म अनुरोध गर्न चाहन्छु। म विनम्रतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु कि नेपालको संविधानको मौलिक हक अन्तर्गत पर्ने धारा 16, 17, 18ले पनि सङ्घ सङ्गठन खोल्ने विचारको अभिव्यक्तिको ग्यारेन्टी गरेको छ भने अर्कातिर अन्तर्राष्ट्रिय विद्यार्थी हामीले अभ्यासलाई हेर्ने हो भने पनि चिनमा हेर्ने हो भने चिनमा पनि विद्यार्थी सङ्गठन छ। चिनमा तपाईँहरूलाई हुन त चिनका बारेमा यो सरकार त्यति धेरै चाहिँ त्यति सकारात्मक छैन, त्यति सुन्न चाहँदैन होला, तर पनि मैले चिनमा कम्युनिस्ट पार्टी 1921मा स्थापना हुँदा त्यहाँको विद्यार्थी Communist Youth League of China 1922मा स्थापित भएको थियो र 7 करोड 36 लाख सदस्य रहेको त्यहाँ पनि युवा विद्यार्थी सङ्गठन छ। त्यसै गरी इन्डिया, अमेरिका, बेलायतको कुरा गर्नुहुन्छ भने इन्डियामा पनि अहिले पनि बीजेपीको त्यहाँको सत्तारूढ पार्टीको अखिल भारतीय विद्यार्थी परिषद जो 1949मा स्थापना भएको थियो, अहिले पनि त्यहाँका सबै कलेज विश्वविद्यालयहरूमा त्यहाँ चाहिँ विद्यार्थी सङ्गठन छ र त्यो चाहिँ कमिटी छ। त्यसै गरी अमेरिकामा पनि काङ्ग्रेस आएको पनि त्यसै गरी त्यहाँ विद्यार्थी सङ्गठन छ। अमेरिकामा पनि तपाईँको रिपब्लिकन पार्टीको 1854मा स्थापित भएको रिपब्लिकन पार्टीको पनि कलेज रिपब्लिकन अफ अमेरिका 1892मा स्थापित भएको विद्यार्थी सङ्गठन रहेको छ र त्यसले पनि कलेज विश्वविद्यालय सबै ठाउँमा सङ्गठन निर्माण गर्दै विद्यार्थी समुदायको हकहितका पक्षमा लागिरहेको छ।
मान्यले समय छुट्याउनुहोला।
त्यसै गरी तपाईँको डेमोक्रेटिक पार्टीको पनि जो 1828मा स्थापित भएको थियो त्यसको पनि कलेज डेमोक्रेटिक अफ अमेरिका 1932।
मान्यको समय सकिएको छ।
धन्यवाद।